हो। तर 24% रिटर्न ल्याउन बियरिसको बेलामा चाहिँ असाध्यै गाह्रो छ। त्यसो भएर मैले चाहिँ नि यो 15%, 15देखि 20%मा कन्फाइन गरे हो। मिनिमम 15% हुनैपर्छ, हुने देखिएको पनि छ। सकिन्छ भने 20%सम्म जाने, तर पेपर लसलाई काउन्ट नगरिकन। अब सकिन्छ भने काउन्ट गरेर त्यति जान सक्यो अझ राम्रो भइहाल्यो, भएन भने पेपर लस त रियल लस होइन नि। अनि मैले चाहिँ बियरिसको बेलामा कुनै पनि हालतमा बेच्दिनँ। मैले दुईवटा तिनवटा बियरिस चक्र पनि देखेको छु, बुलिस चक्र पनि देखेको छु। पहिलो बियरिस चक्रमा अलिकति आत्तिएर त्यसरी बेच्दाखेरि अर्को बुलिस चक्रमा ट्वाँ परेको अनुभवबाट मैले सिकेको छु। त्यसपछि आउने बुलिस र बियरिसको चक्रमा चाहिँ मैले चाहिँ एकदमै कन्ट्रोल हिसाबले गर्छु। एकदमै लामो समयसम्म होल्ड गर्न नसक्ने अवस्था नहुन्जेलसम्म म किन्दै किन्दिनँ, बरु म असाध्यै सानो पोर्टफोलियो लिएर बस्छु। त्यो चाहिँ मेरो आफ्नो स्ट्राटेजी हो। त्यसकारण मलाई बियरिस चक्रमा त्यति धेरै टेन्सन चाहिँ हुँदैन, पिस अफ माइन्ड चाहिँ बनिरहेको छ। त्यो एउटा चाहिँ छ मेरो। अब सबैलाई फेरि मैले जस्तै 15-20%ले रमाउनु पर्छ भन्ने नहुन सक्छ होइन। त्यो त बढी स्ट्रेस लिने हो भने बढी बेनिफिट पनि होला। त्यो स्ट्रेस र बेनिफिटमा आफआफ्नो तरिकाले ब्यालेन्स गर्न सक्नु पर्यो सर। त्यो मेरो स्ट्राटेजी सबैलाई लागु हुन्छ भन्ने चाहिँ छैन। हजुर।
एकचोटि म क्वेसन राखौँ। केशव सर नमस्कार, सबैलाई सर नमस्कार। केशव सर, स्ट्यागफ्लेसन र इन्फ्लेसनमा के डिफ्रेन्स छ सर?
स्ट्यागफ्लेसन भन्नुभयो?
हजुर सर, एसटिएजिएफएलएटी।
स्ट्यागफ्लेसन र इन्फ्लेसन, बुझेँ मैले गलत सुने कि भनेर। इन्फ्लेसन भनेको नर्मल्ली पैसाको पावर घट्दै जाने हो, जुन चाहिँ अब 4%, 5%, 6% होइन, जति पनि कन्ट्रीको इकोनोमीको अनुसारले हुन्छ। स्ट्यागफ्लेसन भनेको चाहिँ त्यसकै चरम रूप हो। स्ट्यागफ्लेसन भनेको चाहिँ कुनै बेलामा अब अहिले जिम्बाब्वेको पैसाको कुरा गर्नुहोस् न, त्यहाँ 10 अरबको नोट छापिन्छ र एक पाउन्ड पाउरोटीलाई 10 अरब रुपियाँ पर्छ। कुनै बेलामा विश्वयुद्धको बेलामा यो युरोपतिर फ्याक्ट्रीमा काम गर्ने बेलामा डेली पैसा दिइन्थ्यो, तलब डेली दिइन्थ्यो है। अनि डेली तलब दिँदाखेरि चाहिँ त्यो यति धेरै पैसा करेन्सी जम्मा हुन्थ्यो कि त्यो चाहिँ झोलामा हालेर निस्किनु पर्थ्यो मजदुरहरू, कर्मचारीहरू। अनि हरेक मजदुर कर्मचारीका परिवारहरू चाहिँ गेटमा वेट गरेर बसेको थिए, त्यो रिले दौड जस्तै गरे कि दौडेर उसले गएर पैसा दिन्छ, अनि त्यसपछि दौडेर गएर उनीहरूले तुरुन्तै गएर चाहिँ सामानहरू किनिहाल्नु पर्यो, नत्र त्यो एक झोला पैसाले आजको लागि खान केही आउँदैन थियो होइन। एक कप चिया तपाईँले यहाँ बसेर खानुभयो, 500 रुपियाँ तिर्नुभयो, अर्को कप चिया खान्छु भन्दाखेरि त्यसको प्राइस 800 रुपियाँ भइसक्थ्यो। That is the stagflation, चरम रूप है। मैले बुझेको चाहिँ त्यो हो है। अब त्यस्तो अवस्था चाहिँ अहिले विश्वको उसमा छैन, त्यस्तो साह्रो चाहिँ स्ट्यागफ्लेसन छैन, तर ओभर इन्फ्लेसन चाहिँ छ। मैले एउटा जिम्बाब्वेको एउटा उदाहरण भने, इभन तान्जानियातिर पनि तपाईँले हेर्नु, अफ्रिकी मुलुकहरूमा त्यो धेरै छ है, कहीँ बढी कहीँ कम मात्रै हो, तर त्यसलाई स्ट्यागफ्लेसन चाहिँ भन्न मिल्दैन होला, हाइपर इन्फ्लेसनसम्म भन्न मिलिन्छ। त्यो स्ट्यागफ्लेसन चाहिँ हाइपरको पनि हाइपर इन्फ्लेसन हो भनेर बुझेको मैले चाहिँ। हजुर।
केशव सर, मेरो अर्को एउटा कोही जिज्ञासा थियो सर, प्लिज त्यसलाई पनि मिल्छ भने उ गरिदिनु होला सर। यो रिसेसन अथवा इकोनोमिक प्रब्लम हुँदाखेरि इन्ट्रेस्ट अन डिपोजिट्स बढाउनु पर्छ, त्यो एउटा चाहिँ कन्ट्रोलिङ के भन्छ हामी इम्प्लिमेन्टिङ टुल्स हो भन्छ, यो कसरी रिलेटेड हुन्छ केशव सर?
धन्यवाद है। म अब इकोनोमिक्सको त्यति धेरै विज्ञ त होइन, तर अब सो अध्ययनको हिसाबले जस्तो अमेरिकाको फेडरल रिजर्भ ब्याङ्क, फेड भन्छौँ नि हामी, फेडले पनि त्यो कोभिड पछाडि एकदम धेरै इन्फ्लेसन भयो, अब यसलाई चाहिँ बढाउँ, नियन्त्रण गर्नुपर्छ भनेर ब्याजदर बढायो है। त्यसको ऊ भनेको चाहिँ ब्याजदर बढाएपछि तपाईँको मार्केटमा भएको पैसा चाहिँ नि ब्याङ्कमा गएर जम्मा हुन्छ, किनकि बढी ब्याजदर पाएपछि मान्छेले चाहिँ त्यसलाई एकुमुलेट गर्न थाल्छन्। अनि त्यो भएपछि पैसा त्यहाँ राखेपछि चाहिँ कन्जम्सन चाहिँ कम हुन्छ के। नत्र भने तपाईँ विकसित देशहरूमा हेर्नु भने त्यहाँ सोसल सेक्युरिटी छ, आज $200 कमाए आजै $200 खाएर सिध्याइदिने, बरु बेलुका जाने, नाइट लाइफ जाने, यहाँ गर्ने उहाँ गर्ने, त्यो सिधै भइहाल्यो नि भन्ने छ होइन। उनीहरूले बचतै गर्दैन क्या। र त्यो इकोनोमी त्यो स्टेजमा हुँदाखेरि गभर्मेन्टले पनि त्यही चाहन्छ, मनी रोलिङ भइराखोस्, त्यही पैसा 10 जनाको हातमा पुगोस् र 10 जनाबाट ट्याक्स आओस् होइन। तर इन्फ्लेसन बढेर गएपछि चाहिँ त्यसरी गर्न थाल्यो भनेदेखि चाहिँ त्यसले अर्को बुमऱ्याङ गर्छ र त्यो बेलामा चाहिँ कन्जम्सनहरू घटाउनुपर्छ। कन्जम्सनहरू घटायो भने इम्पोर्ट पनि घट्छ, इम्पोर्ट ओरिएन्टेड कन्ट्रीहरूको इम्पोर्ट पनि घट्छ।
अनि पैसा चाहिँ नि कन्फाइन्ड भएर ब्याजको लोभले मान्छेहरूले कन्फाइन्ड गरेर एकोमुलेसन गर्छन्। एकोमुलेसन गरेपछि उनीहरूले नेचुरल्ली नै त्यो कन्जम्सनलाई चाहिँ कन्ट्रोल गर्छन्। अनि कन्जम्सनलाई कन्ट्रोल गरेपछि मनीको त्यो सर्कुलेसन कम हुन्छ। मनीको सर्कुलेसन कम भएपछि त्यसले इन्फ्लेसनलाई चाहिँ गर्नलाई चाहिँ हेल्प गर्छ भन्ने कन्सेप्ट हो मैले बुझेसम्म चाहिँ इकोनोमिक्सको चाहिँ है। प्र्याक्टिकल्ली अब त्यस्तो धेरै त्यस्तो ठुलो लेभलमा बसेर काम गरेको अनुभव छैन, तर एकाडेमिकल्ली मैले बुझेको चाहिँ त्यस्तो हो। हजुर।
के सर, यसको मतलब त हजुरको यो इन्फ्लेसन र यो डिपोजिट्स डाइरेक्टली प्रोपोर्सनल हुने हो रिलेसन सर?
डाइरेक्टली चाहिँ हुँदैन, कन्ट्रिब्युटरी चाहिँ हुन्छ, कन्ट्रिब्युटरी हुन्छ है। अनि इन्फ्लेसन भएको बेलामा सर्भाइभल मोडमा जाऊ भने हो कि अरू केही पनि होइन। अनि सर्भाइभल मोडमा जाने धेरैवटा तरिकाहरूमध्ये अनि मोनिटरी यो उसको मोनिटरी कन्ट्रोलको जुन अब टुल्स भनौँ न, त्यो हिसाबले चाहिँ यो इन्ट्रेस्ट रेटलाई पनि एउटा एज ए मोनिटरी टुलको रूपमा युज गरेको हो है। तर डाइरेक्टली रिलेसन, लिनियर रिलेसनसिप चाहिँ हुँदैन है, त्यसको कन्ट्रिब्युटरी रिलेसनसिप मात्रै हुन्छ मैले बुझेसम्म चाहिँ। हजुर।
हस्, thank you Keshav sir, thank you.
Keshav सरसँग एउटा क्वेसन थियो, टाइम पाउन सक्छु?
म्याम, हस्, प्लिज।
प्लिज प्लिज।
केशव सर, यो नमस्कार, तपाईँ लगायत सबै साथीहरूमा।
हजुर नमस्कार। हजुर।
सर, यो ब्याज दर बढाउने त इन्फ्लेसन कन्ट्रोल गर्नको लागि हुन्छ र त्यो विभिन्न कारणले हुन्छ, त्यसको कारण फरक छ। फेरि त्यो नियन्त्रण गर्दाखेरि के के आयामहरू हुन्छ भने बुझिहाल्ने कि अब भयो, जसरी कि त्यो यो इम्प्लोइमेन्टको रेट छ त्यो घट्न थाल्छ, त्यो सामानहरूको भयो, त्यो थुप्रै त्योहरू छ। तर हाम्रो कन्डिसनमा चाहिँ यो इन्फ्लेसन कन्ट्रोल गर्न जसरी फेडले अहिले बढाइरहेछ त्यो भयो, तर हाम्रो देशमा त लिक्विडिटी मेन प्रब्लम हो र यो अवस्थामा पनि ब्याज दर बढाइएको रहेछ। यो दुईटामा बढाइनेमा के अन्तर हुन्छ, के के आयामहरू चाहिँ यस्तो देखिन्छ अनि हामीलाई थाहा हुन्छ कि लिक्विडिटी चाहिँ अब नियन्त्रणमा आयो, अब चाहिँ हामी ब्याज दर घटाउन थाल्ने हो, यो चाहिँ जान्न चाहे।
हजुर, अब लिक्विडिटीको कुरा गर्नुभयो, तपाईँले भन्नेको कुरा सही हो। नेपालमा लिक्विडिटीको प्रब्लम चाहिँ अलिकति यो पोलिटिकल रिजनहरूले गर्दाखेरि पनि भइराखेको छ कि। अब भन्न त यो आरोप लगाएको जस्तो हुन्छ, तर एउटा पार्टीको सरकार अर्को पार्टीको चाहिँ अब गभर्नर भएको हुनाले एउटाले अर्कालाई यो खुट्टा लेग पुलिङ गर्ने हिसाबले केही अलिकति सङ्गठितै हिसाबले खास गरी यो स्थानीय चुनावको बेलामा केही पैसाहरूलाई सिस्टमबाट बाहिर आउट गरियो। अब क्यापिटल फ्लाइट भएर गएको लगायत अन्य कुराहरूले गर्दाखेरि पनि लिक्विडिटी घटेको छ, रेमिटेन्स घटेको कारणले गर्दा पनि लिक्विडिटी घटाएको छ। अनि यो क्रिप्टो करेन्सी लगायतका अन्य अब नेपाल सरकारले अवैध भनेका कुराहरूमा पनि अहिले प्रविधिको कारणले गर्दा वैध अवैधको कुरा भन्दा पनि त्यो क्यापिटल चाहिँ पानी जस्तो फ्लो भएर जाँदो रहेछ, त्यसले पनि लिक्विडिटी घटाएको छ। र एउटा पोलिटिकल पार्टीले चाहिँ खास गरी चाहिँ यो अनि एउटा तब्काले चाहिँ नेपाल श्रीलङ्काको बाटोतिर जाँदैछ, अब तिमीहरूले त बैङ्कमा राखेको पैसा पनि सबै भुस हुन्छ भन्ने हिसाबले प्रोपोगन्डा चलाएर, राजनीतिक प्रोपोगन्डा चलाएर त्यो गरिदियो भने चाहिँ लिक्विडिटी आउट हुन्छ। अनि चुनावको बेला पैसा चाहिन्छ, सबै पैसा राख भनेर धेरै पैसा सिस्टमबाट आउट पनि गराइएको अवस्था थियो र स्थानीय चुनावमा त्यो पैसा फर्केर गएन। अहिले पनि धेरै पैसा सिस्टमबाट बाहिर छ भनेर भनिन्छ है। अब लिक्विडिटी क्रन्च चाहिँ सुध्रिँदै आएको कसरी त भन्ने हेर्ने चाहिँ हाम्रो उसमा चाहिँ सजिलो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको विकली रिपोर्ट हेर्दा हुन्छ। विकली रिपोर्टमा कति टोटल अब यो लेन्डिङको अवस्था कस्तो छ, डिपोजिटको अवस्था कस्तो छ, फरेन लोन अब बाह्य लोनको अवस्था कस्तो छ भन्ने यो भाइटल इन्डिकेटरहरू दिएको हुन्छ। अनि त्यसमा चाहिँ लोनको अवस्था सहज हुँदै आयो, डिपोजिटको अवस्था सहज हुँदै आयो, भनेदेखि ए ल लिक्विडिटी क्रन्च चाहिँ बिस्तारै समाप्त हुँदै जाँदैछ है भनेर बुझ्ने हो, होइन? त्यसरी बुझ्दै जाँदाखेरि पनि ठ्याक्कै अब डिपोजिट झ्याप्पै बढ्यो अब लिक्विडिटी सहज भइहाल्छ भन्ने पनि होइन है। फेरि त्यो सिस्टममा आएको पैसालाई स्पेसिफिक ब्याङ्कहरूले के के प्रयोजनार्थ त्यसको बाँडफाँड कसरी गर्छन् र त्यो पैसा चाहिँ नि उद्योग धन्दा, व्यापार, यो चाहिँ डोमेस्टिक ट्रेड अनि इन्टरनेसनल ट्रेडमा कसरी बाइफर्केसन सेगमेन्टेसन भएर जान्छ त्यो पनि हेर्नुपर्छ। अनि लिक्विडिटी सहज हुँदैमा अब क्यापिटल मार्केटमा पनि लिक्विडिटी सहज हुन्छ भन्ने पनि होइन। जस्तो यहाँहरूले भन्न यो पढ्नुभयो होला, 2-3 दिन अगाडिको मैले न्युजमा हेर्दै थिएँ, 21 अर्ब रुपियाँ प्रणालीमा थपियो भन्ने आइरहेको छ, मतलब डिपोजिट बढ्यो भनेको र बिस्तारै त्यो बाहिर गएको सिस्टमभन्दा बाहिर गएको पैसा फिर्ता आउन थाल्यो भनेको हो। राज्यको कुरा गर्दा 20-22 खर्बको इकोनोमी भएकोमा 21 अर्ब चाहिँ के पनि होइन चाहिँ, तर अलिकति प्लस त भएको हो नि, होइन? तर खोइ त सेयर मार्केटमा त त्यसको त इम्प्याक्ट आएको छैन। त्यसकारण लिक्विडिटी चाहिँ फालाफाल नै भए तापनि सेयर मार्केटमा पैसा आउँछ, क्यापिटल मार्केटमा पैसा आउँछ भन्नु र बुझ्नु हुँदैन। लिक्विडिटी फालाफाल भएपछि त्यो अथवा लिक्विडिटी सहज भएपछि त्यो लिक्विडिटीलाई कता डाइभर्ट गर्ने भन्ने चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, नीति निर्माताहरूको गाइडेन्समा भर पर्छ। अब अहिले जस्तो व्यापारीहरूले आन्दोलन गरिराख्नु भएको छ, 17-18% चाहिँ नि ब्याज भयो, हामी त अब ताला चाबी बुझाउँछौँ भनेर गरिराख्नु भएको छ। लिक्विडिटी अलिकति सहज भएपछि उद्योग धन्दा, व्यापार, ट्रेडतिर अलिकति क्यापिटल फ्लो हुने नीति ल्याइदियो भने चाहिँ क्यापिटलले त्यतातिर बाटो समात्छ। अब होइन सेयर बजारमा अलिकति फ्लोरिस गराउनु पर्छ भनेर नीति सेयर बजारलाई उकास्ने क्यापिटल फ्रेन्डली नीति ल्याइदियो भने सेयर बजारतिर पनि त्यो क्यापिटल आउँछ। त्यसकारण लिक्विडिटी सहज हुनु बेसिक रिक्वायरमेन्ट हो, आधारभूत आवश्यकता हो। तर त्यति हुँदैमा सबैतिर फेरि चाहिँ रामराज्य हुन्छ भनेर सोच्नु चाहिँ फेरि त्यो अबुझपना हुन्छ। त्यहाँनिर चाहिँ फेरि नीति निर्माताहरूको पोलिसी म्याटर गर्छ। मैले चाहिँ यसरी बुझेको छु। हजुर।
सर, एक मिनट। यो जुन कुराको लागि ब्याजदर बढाइन्छ हैन, त्यो त हाम्रो मुलुकमा अलरेडी छ। जसरी इक्जाम्पलको लागि म तिनवटा इक्जाम्पल दिन्छु तपाईँलाई। यो जुन अनइम्प्लोइमेन्ट हो, 2014 देखि अहिलेसम्म त स्वतः चाहिँ बढेर गएको छ, 2%बाट 5% समथिङ गएछ। त्यस्तै एक्सपोर्टमा चाहिँ पैसा खर्च हुन्छ कि हाम्रो चाहिँ पैसाले डलर कन्भर्ट गरेर चाहिँ सरी हामी इम्पोर्ट गर्छौँ, त्यो भयो। त्यसमा पनि ब्याड लगाइएको छ। एक्सपोर्ट स्वतः घटेर त्यो चाहिँ रेमिटेन्सबाट ब्यालेन्स अलिकति भएको छ हैन। एक्सपोर्ट घटेको छ, यसको मतलब हाम्रो चाहिँ व्यापार घटेको छ। व्यापार भनेको त्यहाँ प्रोडक्सनको लागि कन्जप्सन पनि घटेको छ, त्यहाँ पनि पैसाको प्रयोग भइरहेको छैन। उता घर जग्गाको अहिले भर्खर हामी आजको हिजो न्युजमा पनि होला कि 85% चाहिँ किता काटेर कम भएको त्यस्तो अवस्था छ। न घर जग्गामा गएछ, न चाहिँ उद्योग व्यापारमा गएछ, कुनै त्यो इम्प्लोइमेन्ट पनि सुरु भएको छैन। अनि यो के आर्टिफिसियली बिचैमा लिक्विडिटी गायब छ, यो त्यो समझमा नआउने, कहीँ यसले निकट भविष्यमा ठुलो समस्या त निम्त्याउने होइन। हुन त यो सब त्यो नेताहरूको काम हो, उनीहरूको अदूरदर्शिता, बेइमानी के, मलाई त त्यस्तै लाग्छ। सरको भ्यू जान्न चाहे।
मलाई त्यति धेरै त थाहा छैन, तर यो इकोनोमीमा कतिपय एकैछिन ल, यहाँ के उसलाई डिस्टर्ब भयो कि स्टप गर्ने भनेर। सरी साथीहरू, के अरे यहाँ चाहिँ मेरो स्टाफ यो को पेसेन्जरलाई चाहिँ अलिकति चाहिँ डिस्टर्ब भयो अरे, म सुन्छु मात्रै है, मैले धेरै रेस्पोन्स गर्न सकिनँ।